तर कहीँ न कहीँ कतै पनि जनजाति आदिवासीको ठाउँ छैन। यहाँनिर आन्दोलन छुट्यायो। पहिलो पेजको कुरा छ संविधानमा, यस्तो त छ। दोस्रो पेजमा जाउँ, हेर्नुहोस् फेरि। दोस्रो पेजमा सुन्नुहोस् है, धर्मनिरपेक्ष राज्य हुन्छ। धर्म 10वटा धर्मभन्दा बढी धर्म मान्ने हामी आदिवासी जनजाति छौँ। कतिवटा रे साथीहरू सुन्नुहोस् है, 10वटा धर्मभन्दा बढी मान्ने हामी आदिवासी जनजातिहरू छौँ। धर्मनिरपेक्ष अरे, तर सनातनलाई सम्मान गर्दै आउनुपर्ने र सनातनलाई संरक्षण गर्दै। सनातन भनेको मैले डिक्सनरीमा हामीले हेर्दाखेरि के पाइयो त भन्दाखेरि प्रज्ञा प्रतिष्ठानले निकालेको नेपाली शब्दकोशमा के छ भने सनातन भनेको त आर्यहरूले मान्ने, जनै लाउने, बुट्टी बान्ने हिन्दूहरूको धर्मलाई सनातन भन्दो रहेछ। हिन्दू धर्म राख्ने संविधानमा अनि धर्मनिरपेक्ष भनेर हुन्छ? हामीलाई चाहिँ नि चना भुटी दिएर यो चाहिँ गहुँ भुटी दिएको भनेर हामीले झाँटेर हुन्छ? यस्तो गरिरहेको छ यहाँनिर। अब योदेखि धेरै कुराहरू भाषाहरूको कुरामा छ है, संस्कृतिका कुरामा छ, न्यायका कुराहरू छ। अब यो धेरै कुराहरू म व्याख्या गर्नतिर चाहदिनँ। अब म जान्छु हामीलाई हुनुपर्ने कुरा, दिनुपर्ने कुरामा उनीहरूले धेरै कुराहरूमा छुट्याए। संविधानमा नराखेको कारणले अन्य धेरै देशमा राखेको छ। एउटा अचम्म चाहिँ मलाई के लाग्यो भने, तपाईँले सुन्नुहोस् है, अलिकति कथा पनि मजा आउँछ क्या। आत्मनिर्णयको अधिकार है, यसलाई, यो आत्मनिर्णयको अधिकार भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने, तपाईँले मेरो भाषामा प्रयोग गर्नु पाउनुपर्छ भनेर तपाईँले आफैले निर्णय गर्ने अधिकार हो क्या। नेवारले काठमाडौँको नगरपालिकामा, महानगरपालिकाको अफिसमा नेवारी भाषाबाट खै खै चिठी र निवेदन दन्काउनु पाउने अधिकार हो आत्मनिर्णयको अधिकार। छैन, छैन त। तपाईँले नेपाली भाषाबाट लेख्नु भएन भने तपाईँलाई स्वीकार हुँदैन। आत्मनिर्णयको अधिकार मलाई अचम्म के लाग्छ भने भारतको संविधानले तपाईँको यति राम्ररी अधिकार दिएको छ कि आफ्नो राज्यको सम्पूर्ण निर्णयहरू, आर्थिक, सामाजिक, शैक्षिक सम्पूर्ण कुराहरू गर्न सक्ने अधिकार दिएको छ। खम्बुवानमा अथवा मधेसमा वीर अस्पताल खोल्दा चाहिँ के हुने? चितवनमा एउटा वीर अस्पताल बनाउँदा के हुने? काठमाडौँ नै आउनुपर्छ? चितवनमा एउटा कान्ति अस्पताल अथवा चितवनमा एउटा त्रिवि शिक्षण अस्पताल खोल्दा के हुने? के काठमाडौँ नै आउनुपर्ने? के अरे झापा दमकबाटै भन्नुहोस्, धरानबाट अथवा धनकुटाबाट सर्र कतारमा, कतार एयरवेजमा आउँदा चाहिँ के हुने? काठमाडौँ एयरपोर्टै आउनुपर्ने हो नि। यो समस्या के? त्यसैले हामीले मागेको सङ्घीयता र पहिचानको सङ्घीयताको राज्य चाहिँ त्यो हो। त्यहाँ होस् न, हामीले विकास गर्न सक्छौँ नि त। तपाईँको अचम्म के छ भने भारत, इथियोपिया, तपाईँको अमेरिकामा समेत क्या आत्मनिर्णयको अधिकार भनेर संविधानमा स्पष्ट किटान गरिदिएछ। यति राम्रो किटान गरिदिएछ तपाईँलाई कि त्यहाँनिर उनीहरूले भूमि स्रोत, प्राकृतिक स्रोत साधनमाथि आफ्नो अधिकार हुन्छ। लिम्बुवान अरे, अब लिम्बूहरूले झोडा झोडी फाँडो, अर्को आएर है त को होस् तल माथिबाट आएको जस्तो तेरो अनुहार पनि मिल्दैछ है, भोटे भोटे जस्तो छ है त, चाइनाबाट आएको होइन त। नेवारहरूले चाहिँ नि काठमाडौँ उपत्यकामा नेवारहरूको चाहिँ सुरुवाती भएको, अब यहाँनिर चाहिँ भएन। न्युरोडमा खोज्यो, अहिले 80% त मारवाडीहरू छन्। किन मारवाडीहरूलाई तपाईँहरूले राख्नुभएको? यसको जवाफ तपाईँहरूसँगै छ। अब हेर्नुहोस्, भूमि तथा प्राकृतिक स्रोतमाथिको अधिकारमा एउटा अचम्म त मलाई के लाग्छ भने नि, फिलिपिन्स भन्ने देश छ, फिलिपिन्स भन्ने देश छ। फिलिपिन्समा हेर्नुहोस् है, आदिवासी जनजाति छन्, छन चाहिँ के कति छन् थाहा छैन, तर फिलिपिन्समा आदिवासी जनजातिहरूले आफ्नो भूमिको अधिकार स्वामित्व ग्रहण गर्न पाउँछ त्यहाँ। उनीहरूले आफैले कर उठाउँछन्, सरकारले उठाउँदैन। तपाईँहरूकै यहाँको यो भूमिको मालिक तपाईँहरू, तपाईँहरूको भूमि पुत्र पुत्री तपाईँहरू, तपाईँले आफै उठाउनुहोस्, हामीले चाहिए जति मात्रै दिनुहोस् भन्छ। त्यसै भन्छ। फिलिपिन्समा समेत भन्छ। मलेसियामा तपाईँ भन्नुहुन्छ मलेहरू छन्, मलेहरूकै देश हो, चाइनिजहरू होला नि। मलेसियामा त्यसै भन्छ, तपाईँहरूकै यो त ठाउँ तपाईँहरूले नै पहिला जोतेको भोगेको हो, तपाईँहरूकै खाँचो हो, ढुङ्गा माटो पन्साएर तपाईँहरूले नै बस्ती बसालेको, यहाँको सबै भूमिको कर सर उठाउनुहोस्, जति दिने हो हामीलाई मात्रै दिनुहोस् भन्छ, त्यहाँ भन्छ। नेपालले किन भन्दैन? सिंहदरबारले किन भन्दैन? खै अब मलाई नै थाहा छैन किन भन्दैन, यहाँ सोध्दैछु तपाईँहरूलाई क्या, किन भन्दैन? किनभने हामीलाई यी सबै कुराको अधिकार दिनै मान्दैन। भाषाको कुरामा तपाईँको 8वटा भाषाभन्दा बढी भारतको संविधानले मान्यता दिएको छ। नेपाली भाषा समेतलाई अनुसूचीमा राखेको छ भारतले। नेपाली भाषामा तपाईँले गुइँ गुइँ लेखेर दिल्लीको तपाईँको मन्त्रालयमा निवेदन दिन सक्नुहुन्छ, तर हाम्रोमा छैन। एउटा नेपाली मात्रै चाहियो, नेपाली बाहेक अरू नचल्ने। त्यो किन? अहिलेको संविधान अनुसार त अब नेपाली होइन, संस्कृतबाट लेख्दा पनि चल्ला जस्तो छ, संस्कृतबाट लेख्दा बरु स्वीकार होला जस्तो छ। मैथिली बोल्ने त्यत्रो मान्छे, नेवार बोल्ने त्यत्रो, लिम्बू राई बोल्ने त्यत्रो है छैन, मगर बोल्ने छैन। भनेपछि यी सबै कुराहरूमा अत्यन्तै विभेदपूर्ण, भेदभावपूर्ण तरिकाले देशले हामीलाई कज्याएर राखेछ साथीहरू। यत्तिकै हामी हाम्रो पहिचानलाई नसम्झिने हो भने, पहिचानको लागि आवाज नउठाउने हो भने, संविधान संशोधन गर्नको निम्ति अब आवाज नउठाउने हो भने हामी तपाईँलाई कज्याउने मात्रै होइन, हामीलाई सिद्ध्याएरै छोड्छन्, सिद्ध्याउँछन् हामीलाई। यो हो सबभन्दा ठुलो कुरो। अचम्म यहाँ लागिरहेछ के मलाई, अचम्म। हेर्नुहोस् कतिसम्म हामीलाई लागेछ भने मेरो छोराछोरीले लिम्बू भाषा बोल्न जान्दैन। यहाँ समस्या त्यहाँ आइसक्यो, समस्या त्यहाँ आइसक्यो के नेपाली कि अङ्ग्रेजी। यो विकराल समस्या मेरोभन्दा दोस्रो पुस्तामा भइसक्यो भने तेस्रो पुस्तामा के होला? लिम्बू पनि लेख्दैन, मात्रै नेपाली लेख्छ। नेपाललाई चाहिएको त्यही हो, सिंहदरबारलाई चाहिएको त्यही हो, सबैले नेपाली लेखिदिने भयो। ए तिलविक्रम नेपाली, चन्द्रशेखर नेपाली, डम्बर नेपाली, सबै नेपाली मात्रै होस् भन्ने चाहेको छ। तर उनीहरूले चाहिँ फेरि लेख्दैनन् नि, सिंहदरबारले चाहिँ लेख्दैन भन्न खोजे हो। भनेपछि हामी तपाईँले आफ्नो पहिचान, अघि एकजनाले भन्दै हुनुहुन्थ्यो कि कसले हो, कसले हो राई, मैले एउटा थापा छ भने उसले गुरुङ लेख्न मान्छ। म थेबेले मलाई अधिकारी लेख भने म मान्छु, मान्दैन। तर हामीलाई मनाइएको छ फेरि। रामेछाप जिल्लामा आर्मीमा जानुको लागि त्यहाँको तामाङहरूले श्रेष्ठ र गुरुङ लेखेर गएका छन्। तामाङहरू नागरिकतामा श्रेष्ठ छ। नवलपरासीमा तपाईँको प्रगति नगरतिर त्यहाँको तामाङहरूले गुरुङ लेखेको छ। किन भन्दा आर्मीमा र पुलिसमा जानलाई। मान्छे कति साह्रो हाम्रो पहिचान नै चाहिँ खाइदियो त, पहिचान त सिद्धिदियो यो हिसाबले। भनेपछि हामीले दुईटा च्यालेन्ज आयो। एउटा च्यालेन्ज हाम्रो परम्परागत निरन्तर पहिचानको संरक्षण र दोस्रो पहिचानभित्रको पहिचानको जुन पाउनुपर्ने हाम्रो हक र अधिकार त्यो चाहियो। त्यसको लागि नेपालले दिएको कानुन भनिने संविधान चेन्ज हुनुपर्छ। संविधानमा म अरू सबै कुराहरू भन्ने पक्षमा छैन। तपाईँले कुनै दिन पढ्नुहोस्, तपाईँहरूलाई म अनुरोध गर्छु। समानुपातिक भन्ने शब्द धेरै ठाउँमा हटाएको छ, धेरै ठाउँमा हटाएको छ, समानुपातिकै छैन। अर्को एउटा अचम्म हाँस उठ्दो त मैले के पाएँ भने संविधानमा आरक्षण पाएँ। हेर्नुहोस् है, भारतमा छ आरक्षण। मैले भने नि मलेसिया जस्तो ठाउँमा, फिलिपिन्स जस्तो ठाउँमा जहाँ जनजातिहरू त्यति देखिँदैन, तर जनजातिको लागि त्यत्रो अधिकार छुट्याएर संविधानमा लेखिदिएको छ भारतमा। तर नेपालमा एउटा अचम्म मलाई के लाग्यो भने आरक्षणको सिट छ तपाईँको भारतमा स्पष्ट रूपमा नेपाली अथवा तल्लो जात तल्लो वर्गकोलाई यदि त्यहाँनिर आरक्षण कोटा भएन भने सरकारमा मुद्दा हाल्नुहोस्, आरक्षण कोटा पाउँछ। यति राम्रो छ। त्यसैले बाबुको तलमाथि केही देहान्त भयो भने त्यो घरको एकजनाले उसको सट्टामा जागिर पाउँछ, भारतमै पाउँछ। नेपालमा के अचम्म छ तपाईँलाई थाहा छ? आरक्षणको नाममा आर्य, खस आर्यहरूले हामी आदिवासी हौँ नि भनेर यो संविधानमा लेखेको छ। लाज लाग्छ मलाई क्या, उनीहरूलाई प्रश्न सोध्न मन लाग्छ, तिमीहरू कुन चाहिँ जात हो? तिमीहरूको आदिवासी जनजाति थाप थलो कहाँनिर हो? तिमीहरूको भाषा कहाँनिर हराएको छ र खोज्दैछौ? तिमीहरूको चाहिँ यो वेशभूषा कहाँनिर हराएको खोज्दैछौ तिमीहरूले? तिमीहरूको संस्कार चाहिँ कहाँनिर हराएको छ र खोज्दैछौ र आदिवासी बन्यौ? अचम्म लाग्छ बा। हो यसरी आखिर खाने त को रहेछ? आरक्षणको कोटा खाने को रहेछ? रहेछ नि त साथीहरू। फेरि मैले बाहुन छेत्रीलाई भने होइन, त्यो सिंहदरबार पुग्ने बाहुन छेत्री ब्राह्मणहरूले खाने रहेछ नि त आरक्षणको कोटा पनि सबै स्वार्थ। अब हामीलाई के, हामीलाई त्यो अब छैन ला भनेपछि हामी जताबाट पनि हिस्रिक्क परेको अवस्था छ। यो कुरालाई मैले अलि लामो दिएँ, यो कुरालाई तपाईँ हामीले साह्रै गहिरो गरी मनन गरौँ र हामी सङ्घीयता र पहिचानको पक्षमा अब चाहिँ कहीँ न कहीँबाट आवाज उठाउँ साथीहरू। अब अर्को समस्या यहाँ छ, हेर्नुहोस्, हामीले काङ्ग्रेस, एमाले अथवा माओवादीले हाम्रो मागलाई स्वीकार गरेन भने उहाँहरूसँग हामी गुनासो पोखिरहेका छौँ, उहाँहरूसँग हामी आन्दोलित छौँ। किन? एउटा अचम्मको कुरा के भने संविधान बनाए उहाँहरू ठुलो पार्टी हो, संविधान बनाउँदा उहाँहरूलाई थाहा छ त केपी ओली भन्ने एकजना मान्छे, खड्गप्रसाद ओली भन्ने एकजना मान्छे, तपाईँ सुत्नु भएको हो भने उठिहाल्नुहोस् है, म उठाइहाल्छु तपाईँलाई। खड्गप्रसाद ओली भन्ने मान्छे लिम्बुवानमा जन्मेको, जहाँ कि त्यो जिल्लामा 100 जनामा 80 जना लिम्बूहरू छ, 80 घर लिम्बू छ 100 घरमा, त्यहाँ जन्मेर त्यहाँ हुर्केको मान्छे खड्गप्रसाद ओलीजी। उहाँलाई राम्रो थाहा छ के उसको आफ्नै गाउँ गाविस लिम्बूको नाममा छ, युवा गाविस हो भने केपी ओलीजीलाई थाहा छ के उसलाई वर्षौँ पुस्तौँ पुस्तादेखि लिम्बुवान हो भन्ने थाहा छ। प्रचण्डजीलाई राम्रो थाहा छ, काङ्ग्रेसको सुशील कोइरालाजीहरूलाई राम्रो थाहा छ, दिनुपर्छ भन्ने पनि थाहा छ तर दिनै हुँदैन भन्छ, दिनुपर्छ भन्ने थाहा छ तर दिनै हुँदैन भन्छ। अनि अर्को कुरा, नदिएपछि उहाँहरू के पनि हुँदो रहेछ भने केही हाम्रा साथीहरू, हामी तपाईँ नै भनौँ न सबैजना मध्ये, यदि एमालेमा छौँ भने, काङ्ग्रेसमा छौँ भने हामी तपाईँलाई पनि समस्या आउँदो रहेछ के, ए त जनजाति भएर यहाँ पार्टीको मान्छेहरू त मान्छस्, त सङ्घीयता र पहिचानको पक्षमा त जान्छस्, तत् चुप लाएर बस, तत् तत् भनेपछि हो त है, म त पार्टीको मान्छे है हुँदैन भन्दो रहेछ। अनि उसले अरे तपाईँ के हो यार, तपाईँ आदिवासी जनजाति हो यार, आउनुहोस् न, ए त ढारे आएको थियो तपाईँहरूले होइन है, आउनुहोस् न साथी हो, के हो यार तपाईँ यार भनेर भन्दो रहेछ आदिवासी जनजातिको सङ्घीयता र पहिचान पक्षधर। अनि अर्को त्यो एमाले र काङ्ग्रेस अथवा माओवादी भएको साथीहरू भयो, कहाँ जाने हुँदैन, सङ्घीयताले देश बिग्रिन्छ नि, पहिचान त होइन नि, हामी त्यसै पहिचानै पहिचान छ नि, म त फलानु हो हेर बाबु भनिदिँदो रहेछ है। अनि यसरी पार्टीले पनि हामी तपाईँलाई आदिवासी जनजातिको हक अधिकारबाट चुप्प लागेर बस्नलाई बाध्य तुल्याएको छ। एकछिन हामी तपाईँ कहीँ पनि पार्टीमा छौँ भने पनि, विशेष गरेर म मातृ संस्थामा हुनुभएको साथीहरूलाई पनि एउटा हार्दिक अनुरोध के गर्छु भने, निष्पक्षका साथ तपाईँहरू आफ्नो अधिकार उठाउन आउनुहोस्, पार्टीमै रहनुहोस्, तर पार्टीभित्र तपाईको हक र अधिकार सुनिश्चित छ त? त्यो दुईटा कुरा हुँदो रहेछ फेरि, एउटा उपस्थिति, एउटा प्रतिनिधित्व। हेर्नुहोस्, उपस्थिति चाहिँ के हुँदो रहेछ भने, उपस्थिति भनेको चाहिँ के हुँदो रहेछ भने, माओवादी केन्द्र कसले भन्नुहुन्छ? ठिक भन्नुभयो, अलिक साह्रै भन्नुपर्ने भयो, देखावटी। जस्तो ओमसरी घरती मगर हेर्नुहोस्, सभामुख, व्यवस्थापिका सभाको सभामुख कस्तो पावरफुल होला भनिन्छ है। भात खाने बेलामा प्रचण्ड कमरेड म खाना खाँदैछु, खाउँ कि हजुर केही छ कि एकछिन? ल, म एकछिन सिंहदरबार जाँदैछु, म व्यवस्थापिका संसदमा के भन्नु, के बोल्नुपर्ने छ, आज चाहिँ तपाईँले सभामुख चाहिँ बोल्नुहोस्। हेर्नुहोस्, त्यो चाहिँ उपस्थिति मात्रै हो। के अरे भन्छ नि त्यो, के अरे एउटा नेवारहरूले त्यो दोबाटोमा राख्छ नि लाखे, अनि हाम्रोमा पनि राख्छ मूर्तिहरू बनाएर, तामाङहरूले पनि तोर्मा बनाएर बाटोमा राख्छ। त्यस्तैमा प्रतिनिधित्व चाहियो के? त्यही भएर हामीले आज सुभाष नेम्बाङको विरोध गरेको हो। त्यही भएर हामीले केही अर्को धेरैजना हामीले प्रकाशमान सिंह अथवा सुभाष नेम्बाङ भन्नुहोस्, को को के के भन्नु, उहाँहरूको विरोध त्यो कारणले गरेको। त्यो कारणले एमालेबाट विद्रोह गरेर अशोक राई जस्तो जनजातिको छोरा एमाले पार्टी नै छोडेर निस्केको। ताली चाहिँ ठोकिदिउँ के बज्छ होइन भने प्रमाण उहाँहरू हुनुहुन्छ, नत्र भने अशोक राईलाई के थियो, प्रथम उपाध्यक्ष दिएर राखेकै थियो त, किन निस्किनु पर्यो? राजेन्द्र श्रेष्ठ के थियो, मन्त्री नै पड्काइदिनु भएको हो त। तर त्यो बुझ्नेले, आत्मादेखि बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। आफ्नो जन्म दिने आमा र आमाको माइली बहिनीमा के फरक छ ल भन्नुहोस्? के फरक छ? आमै हो, आमै हो, माइली आमै हो आफ्नो। फरक के छ भने आफ्नो जन्म दिने आमा आमै हो, आमाको बहिनी माइली आमै हो, तर जन्म दिने आमा हुँदै होइन, हुँदै हुँदैन। त्यही हो फरक। त्यसैले साथीहरू, हामी सङ्घीयता र पहिचानको पक्षमा प्राप्त नभइन्जेल, संविधानमा नलेखुन्जेल हामी लडौँ र संविधानको कुन कुन धारामा बाझिएको छ, हाम्रो अधिकारहरू खोसिएको छ, मसँग व्यक्तिगत पनि सम्पर्क राख्नुहोस्। तपाईँलाई धारा धाराको पनि म तपाईँहरूलाई पठाइदिन्छु इमेलबाट। यति भन्दै निकै लामो समय भयो, धेरै धेरै धन्यवाद, लामो समय दिनुभयो भन्दै फेरि फेरि हामी अब एकजुट हुन आवश्यक छ। जय सङ्घीय अभिवादन।
जय सङ्घीय अभिवादन।
जय सङ्घीय अभिवादन।
जय सङ्घीय अभिवादन।
मेरा यी भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रशिक्षक।